बुटवलमा थप 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यस्तै बाँकेमा कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। यसैगरी दैलेखको दुल्लु नगरपालिका 12 गौरीमा कोरोना संक्रमणबाट एउटै वडाका 9 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनले गरिब मुलुकलाई भ्याक्सिन उपलब्ध गराउन धनी देशहरूसँग आग्रह गरेका छन्। केही धनी मुलुकहरूले साना बच्चाको लागि समेत खोप अभियान सञ्चालन गरिरहेको बेला विश्व स्वास्थ्य संगठन WHOले सो योजनामा पुनर्विचार गर्न र गरिब मुलुकलाई खोप उपलब्ध गराउन आग्रह गरेका छन्। दैलेखमा जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। जुम्लाबाट सुर्खेतर्फ जाँदै गरेको जीप दुल्लु नगरपालिका 3 सियालामा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी अनुपम श्रेष्ठले जानकारी दिएका छन्। डीएसपी श्रेष्ठका अनुसार दुर्घटनामा परी जीप चालक जुम्लाको गुटीचौर गाउँपालिका 4 का 38 वर्षीय रामहरि नेउपाने र गुटीचौर 2 की 27 वर्षीय राज्यलक्ष्मी नेउपानेको मृत्यु भएको हो। दुईजना मात्रै सवार जीप मंगलबार बिहान 6:30 बजे दुर्घटनामा परेको प्रहरीले जनाएको छ। सो जीप कर्णाली राजमार्गबाट करिब 500 मिटर तल खसेको छ। कोरोना संक्रमणबाट सप्तरीमा एकजना उपमेयरको मृत्यु भएको छ। कोरोना संक्रमित सप्तकोशी नगरपालिकाकी उपमेयर आशा चौधरीको उपचारका क्रममा मंगलबार बिहान विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। 2 हप्ता अघि ज्वरो, रुघाखोकी तथा श्वास प्रश्वासमा समस्या देखिएपछि एन्टिजेन परीक्षण गर्दा 40 वर्षीय उपमेयरमा कोरोना संक्रमण पुष्टि भएको थियो। गर्भवती समेत रहेकी उनलाई थप असहज भएपछि फतेपुर मोडेल पोलिक्लिनिकमा सामान्य उपचारपछि विराटनगर लगिएको थियो। त्यहाँ 10 दिनअघि अस्पताल भर्ना भएकी उनको आइसियुमा राखेर उपचार भइरहेको थियो। उनको गर्भबाट यसअघि नै मृत बच्चा निकालिएको थियो। थप असहज भएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको क्रममा उनको मृत्यु भएको हो। मृतक उपमेयर चौधरीका श्रीमान र 7 वर्षका एक छोरा छन्। यसैगरी सप्तरीको कञ्चनरूप नगरपालिका 4 का 45 वर्षीय कोरोना संक्रमित पुरुषको मंगलबार बिहान 3 बजे मृत्यु भएको छ। 3 दिन अघि राजविराज स्थित छिन्नमस्ता हस्पिटलमा उपचारका लागि भर्ना भएका ती पुरुषको सोही अस्पतालमा उपचारका क्रममा मृत्यु भएको नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। काभ्रे जिल्लाको अन्य स्थानीय तहभन्दा कोरोना संक्रमण उच्च संख्यामा रहेको बनेपा नगरपालिकामा मंगलबार रातिदेखि सिल गरिने भएको छ। स्थानीय जनप्रतिनिधि लगायत कोभिड महामारी व्यवस्थापनमा सरकारवालासँगको सोमबारको बैठकले मंगलबार राति 12 बजेदेखि नगर सिल गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा बढेपछि सम्पूर्ण नगर क्षेत्र हाललाई एक हप्ताका लागि सिल गर्नु परेको नगर प्रमुख लक्ष्मी नरसिंह वादेले बताएका छन्। उनका अनुसार मंगलबार राति 12 बजेदेखि जेठ 12 गते राति 12 बजेसम्म नगर क्षेत्र सिल गर्ने निर्णय गरिएको हो। बारामा खेल्न निस्केका दुईजना बालकको घाँटी रेटेर हत्या भएको छ। कलैया उपमहानगरपालिका 7 स्थित सरङ्गापुर बस्ने 9 वर्षीय उस्मान अन्सारी र 7 वर्षीय अमिन अन्सारीको विभत्स हत्या भएको हो। सोमबार साँझ 7 बजे खेल्न निस्केका दुवै बालकको शव विभत्स हत्या भएको अवस्थामा स्थानीय मदरसामा मंगलबार बिहान फेला परेको हो। अबे रातिसम्म बालक घर नफर्किँदा खोजबिन भएको थियो। सप्तरीमा निषेधाज्ञा उल्लङ्घन गर्ने 6 मदिरा पसल सञ्चालक सहित 2648 व्यक्तिलाई प्रहरीले कारबाही गरेको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीबाट जारी निषेधाज्ञा उल्लङ्घन गरी साँझको समयमा मदिरा पसल सञ्चालन गर्ने 6 जना मदिरा व्यवसायीलाई प्रहरीले पक्राउ गरेको हो। यसैगरी सप्तरी जिल्लाभरि निषेधाज्ञा उल्लङ्घन गर्ने 2648 जनालाई कारबाही गरिएको छ। निषेधाज्ञा उल्लङ्घन गरी सवारी साधन चलाउने, मास्क नलगाई हिँड्ने, अनाधिकृत रूपमा भिडभाड गर्ने जस्ता गतिविधि गर्ने 2648 जनालाई जनही 100 रुपियाँ जरिवाना गरी कारवाही गरिएको सप्तरीका प्रहरी प्रवक्ता समेत रहेका डीएसपी काफ्लेले जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताएका छन्। पूर्व अर्थमन्त्री महतले न्युज एजेन्सीसँग कुरा गर्दै सरकारले विश्वासको मत प्राप्त गरी नसकेकाले पूर्ण बजेट ल्याउन नमिल्ने बताएका हुन्। उनले वार्षिक बजेट ल्याउनको लागि सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्ने बताए। महोत्तरी जिल्लाको मटियानी गाउँपालिका 3 बर्दाहा गाउँमा मंगलबार शौचालय निर्माण सम्बन्धी विवादमा दुई पक्षबीच लाठी र चिरपट हानाहान हुँदा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा मटियानी नगरपालिका 3 बस्ने मुस्लिम राइनको छोरा 26 वर्षीय जाबिर राइन रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले बताए। नातामा मामा भन्जा रहेका स्थानीयवासी मुस्लिम राइन र मोतालिफ राइन दुवैजनाको जग्गाको बीचमा मंगलबार शौचालय निर्माण सम्बन्धी विवाद हुँदा दुवै पक्षबाट बाँसको लाठी र चिरपट हानाहान भएको थियो। लाठी र चिरपट हानाहान भइरहेकै बेला मोतालिबले मुस्लिमका छोरा जाबिरको टाउकोमा बाँसको ठूलो भाटा प्रहार गर्दा उनको टाउको काटिएर गम्भीर घाइते भई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएकोमा उनको सोही अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। सोही घटनामा परी मोतालिम राइन, छोटन राइन, हजरत राइन र मिना खातुन गम्भीर घाइते भएका छन्।
सिरामा कोरोना संक्रमणबाट एकजना चिकित्सकको मृत्यु भएको छ। लाहान नगरपालिका वडा नम्बर 6 घर भएका अर्थोपेडिक विशेषज्ञ डाक्टर मुकेश चौधरीको कोरोना संक्रमणका कारण मृत्यु भएको लाहान नगरपालिकाका स्वास्थ्य शाखा संयोजक रामसुन्दर यादवले जानकारी दिए। उनका अनुसार डाक्टर चौधरी कोरोना संक्रमित भई 9 दिनदेखि होम आइसोलेसनमा बस्दै आएका थिए। सोमबार साँझ उपचारका लागि विराटनगर स्थित विराट नर्सिङ लगेको केही बेरमै उनको मृत्यु भएको यादवले बताए। 35 वर्षीय डाक्टर चौधरी लाहानमा डायग्नोस्टिक सेन्टर सञ्चालन गर्दै आएका थिए। उनी सोही सेन्टरमा सेवा दिने क्रममा संक्रमित भएका थिए। भारतमा कोरोना भाइरस कोभिड-19बाट संक्रमितको उपचारमा प्लाज्मा थेरापीको प्रयोग बन्द गरिएको छ। भारतको इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले सोमबार राति कोरोनाको उपचारको निर्देशिका परिवर्तन गरेको हो। आइसिएमआरले प्लाज्मा थेरापीका कारण संक्रमितको अवस्थामा सुधार आउने कुनै प्रमाण फेला नपरेको बताएको छ। यद्यपि रजिस्टर्ड डाक्टरलाई भने आइएमसीआरको निर्देशिका पालना गर्नु अनिवार्य हुँदैन। आइसिएमआरले गत वर्ष नै 400 संक्रमितमा प्लाज्मा थेरापीको परीक्षण गरेको थियो। यो अध्ययनमा यसबाट खासै फाइदा नपुग्ने पाइएको थियो। अन्तर्राष्ट्रिय स्तरमा गरिएको परीक्षणमा पनि प्लाज्मा थेरापी खासै प्रभावकारी नभएको पाइएको थियो। हालै मात्र प्रसिद्ध मेडिकल जर्नल ल्यान्सेटले 5000 संक्रमितको गरिएको परीक्षणको आधारमा एक रिसर्च छापेको थियो। यसमा पनि कोरोनाको उपचारमा प्लाज्मा थेरापी प्रभावकारी नरहेको उल्लेख थियो। स्वास्थ्य कार्यालय र नारायणी अस्पताल विकास समितिले 66 जना चिकित्सक सहितका स्वास्थ्यकर्मी र सहयोगी कर्मचारीको माग गरेका छन्। अस्पताल विकास समितिले मेडिकल अधिकृत 5 जना, स्टाफ नर्स 20 जना र अक्सिजन सिलिन्डर पोर्टर 9 जना माग गरेको हो। चिकित्सक वा स्वास्थ्यकर्मी करार सेवामा व्यवस्थापन गर्ने कार्यविधि 2076 को अधीनमा रही कोभिड बिरामीको उपचारका लागि चिकित्सक एवं स्वास्थ्यकर्मीको माग गरिएको अस्पताल विकास समितिले सोमबार जारी गरेको सूचनामा उल्लेख छ। कोभिड-19 संक्रमितको उपचार तथा PCR ल्याबमा काम गरेको अनुभवीलाई प्राथमिकता दिने गरी 3 महिनाको करार सेवाका लागि कर्मचारी माग गरिएको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर एनामुल हकले जानकारी दिए। सूचनामा 3 दिनभित्र आवेदन दिइसक्न भनिएको छ। मकवानपुर प्रहरीले ट्रकमा लोड गरिएको 1 क्विन्टल गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। हेटौडा उपमहानगरपालिका 1 स्थित सडक खण्डमा ट्रकलाई रोकेर चेक जाँच गर्दा गाँजा बरामद भएको र चालकसहित 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कोरोना संक्रमणका कारण रौतहटमा एक जनप्रतिनिधिको ज्यान गएको छ। रौतहटको गरुडा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामेश्वर राई यादवको उपचारको क्रममा ज्यान गएको हो। विगत 15 दिनदेखि काठमाडौँको ग्रान्डी अस्पतालमा उपचारको क्रममा रहेका 55 वर्षीय यादवको सोमबार बेलुका मृत्यु भएको गरुडा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मुस्ताक आलमले जानकारी दिए। स्वास्थ्य अवस्था जटिल बनेपछि उनलाई थप उपचारको लागि काठमाडौँ लगिएको थियो। जनता समाजवादी पार्टीले सरकारको नेतृत्वमा दावी गरेको छ। अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले मंगलबार संयुक्त विज्ञप्ति निकालेर राष्ट्रिय सहमतिको वा आफ्नो नेतृत्वमा सरकार बन्ने अवसर आएमा सरकार गठनमा अघि सर्ने जनाएका हुन्। जसपाले अहिलेको सरकारमा भने सहभागी नहुने प्रश्न पारेको छ। यो बाहेकको अवस्थामा सरकारमा सहभागी नभई प्रतिपक्षमा बस्ने दुई नेताले बताएका छन्।